कन्ने केटा भरिदिन्थ्यो र बसेको थियो र उता अर्काको कोही खोजेर त बसेको थियो नि साथमा।
अरू जे भए पनि बडा महारानीको चाहिँ मिनाले चाहिँ मस्त थाप्रै हगिदिएर चाहिँ होइन, बिहान देखाएको थिएँ यत्रो यत्रो गु हगिदिएर चाहिँ कि मैले देखाएको थिएँ कि है। तर एकदम बहुत खुसी छु यो कुरामा चाहिँ, मैले त्यही भएर मासु खाँदैछु है गाइजहरू अहिले खुसीले।
म मदनको कम खुसी छु।
हामीले त लोकल हिजै खाइदिएको, अब खाँदैन।
म आफै एकदम खान नसकेर लाइभमा चढेर तपाईँसित सरी भन्नुपर्ने हो। तपाईँसित हाम्रो केही लेनदेन केही भएको त म त्यो लाइभ
माया गरेर जानुभएको रहेछ।
अनि म उहाँलाई
तिमीहरू जेसुकै भन होइन, अर्काको पोइ खोसेको त बरु एकचोटि मात्रै खोज्छ, जब खाँदै कुरा गर्दै खाँदै कुरा काट्ने आइमे त जिन्दगीमा कसैको राम्रो बन्न सक्दैन, यो कुरा चाहिँ लेखेर राख।
मिना
कोही खोज्ने एकचोटि मात्रै खोज्छ अनि साथी फेर्ने त त्यो त एकदमै उनी, अनि दुनियाँसँग खाँदै हिँड्ने राम्रो बन्दै हिँड्ने भनेको दुई दिन मात्र, त्यहाँपछि त अनि यति थियो उति थियो
लास्टमा कुमारी मिलाएको भन्छ नि, दिन्छु अरे।
वास्तवमा कुमार मिना के कुमार भिनाकै हुन्छ लेखेर राख।
भन्ने त्यही हो लास्ट।
हामी पनि लेखेर राखौँ कसको हुन्छ ल।
उही पनि लेखेर
लेखेर राख्नु कसको हुन्छ, मिनाको हुन्छ कि देविकाको हुन्छ? अहिले देविकाको जित भयो, देविकाकै हुन्छ।
अब भए पनि के भएर भनेको उसको पोइ लय भन्ने हुन्छ, के हुन्छ र लय के ठुलो कुरो हो र अचम्मै।
भोलि ऊ मान्छे आफै खान्छ के भन्छ
रमा मिना सबै भएर देविका
पिर छैन
दिदीको खेदो खनेका थिए, अहिले आएर ठिक पर्यो मिना र रमालाई। हो त नि, ठिक्क पर्यो हो नि केटी हो। मलाई धरी म धरी कति नराम्रोमा परेको थिएँ नि, मैले भनेको दुवैजना एकै छन् होइन, दुवैजना उस्तैहरू भनेको त त्यो बडा महारानीले मलाई त्यो कस्तो पो गरी आमामामा ए तैँले देविकाको स्वर लिन्छेस् भनेर लाएर त कस्तो गरेर अहिले त मिनाले फेरि बडा महारानीको यहीँ हक दिचे भाइ, नाकैँ हक दिचे भाइ बडा महारानीको।
देवी।
ठिक भएर के फेरि ए भरे मिनाले चाक फरक बडे मानको त चाकले बस्दै धन्न मरिन्छ भाइ, त मिनाको चाक त बडे मानको ठुलो छ नि त ठकुरी महारानी होइन, हक दिचे भाइ फेरि नाकै हक दिचे फेरि भरे छ्या।
हाइटी छ नि त हाम्रो ठक के अरे बडा महारानी
हाम्रो बडा महारानी
हाइटी ज्यान पनि
हाम्रो दिदी हो बिचरा कलाकार दिदी,
अनि ज्यान पनि खाइलाग्दो।
मलाई कम त भनेको थिएँ कि रमाले
खाइलाग्दो, फेरि मान्छे नि बहुत राम्री छ नि बडा महारानी।
अहिले कस्तो हुँदो रहेछ।
मलाई कुरा
रमालाई मैले कति भनेको थिएँ, हेर्दै जा रमा, त पछाडि बसेर नबोल, तैँले भर्खर भोलि 2 दिन भएको छ सुरुवात भएको, तैँले पछि थाहा पाउँछस् भन्दाखेरि छेत्रिनी छेत्रिनी भनेर कम त भोकेका थिए यिनीहरूले। भगवान् सुन्नै नसक्ने
ठिक्क परे सबैले ठिक्क परेको छ, अझै एकदमै एकदम नराम्रो नराम्रो आएर घर फोहोर सबै भण्डा फोहोर भए हुन्थ्यो, बल्ल ठिक्क पर्थ्यो, हड्डी हाँस्थ्यो मेरो त।
एउटा बुझेर के हो। कुन नारीलाई रमाले कस्तो नारीलाई साथ दिए कि रे? रमाले के भनेर के लेखेको थियो रे? नारी के रे
दुःखमा साथ दिनुपर्छ अरे।
दुःखमा साथ दिनुपर्छ मैले बुझेँ। अर्को के पो भनेको थिएँ?
तिमी भन्दा त मिना कति राम्री रे। मिना राम्री चाहिँ गएर चपचरी लाएर
राम्रो थोपडा राम्रो भएर हुँदैन क्या, थोपडा राम्रो भएर हुन्न के, मन राम्रो हुनुपर्छ।
जान, चाक चाट्न जा, गएर चाक चाट मिनाले हग्दिन्छ, आ गएर खा जा, क्यार्न आइस त यहाँ जान। त्यही मिनाले चाहिँ हग्दिन्छ, गएर खाएर बस्न, क्यार्न आइस त यहाँ देविकाको लाइफमा जान।
थोपडा राम्रो भएर केही पनि हुँदैन। 10 थरीको फाउन्डेसन दलेर हामी नेचुरल फेस राम्रो।
दुनियाँको दिदीबहिनीहरूलाई बेड बेडतिर रुवाएर मजाले उ गरेर जान, त्यही मिनाकोले हग्दिन्छ, ख्वात्त हग्दिन्छ, ख्वात्त खा, डल्लो खाएर बस जा। मिनाले दुनियाँको नाका हग्दै हग्दै हिँडी ह्या, अब तेरो नाका नि हग्न ठिक्क परेको छ। अब साथी बन्न, त्योसँग फ्रेन्ड बन्न, मासु खान बोला, ढिँडो खान बोला, ए
अनि भेट अनि दुई तिन दिनसँग गर अनि भन्नु न,
एक महिना मात्रै सङ्गत गरेर हेर त हाम्रा तेरो मिना दिदीसँग मासु भात खान बोला, पकाएर कुखुरा लोकल कुखुरा काट, मासु बोला, ढिँडो पका, कुर्ता किन्दे, चस्मा किन्दे, बुट किन्दे, लङ बुट किन्दे, त्यहाँपछि एउटा टिकटक बना, त्यहाँपछि पोस्ट गर, अनि देखिन्छ।
एक महिना पनि पर्दैन। उसका त एक वर्षसम्म बर्थडे गिफ्ट आउँछ अरे।
अनि गर्न जा, तेरो मिना दिदीको घर लाइभ हेर्न जा, क्यार न यस्तै यहाँ मलाई के घिसारी लेखाएर
उनीहरूले के 1000 रुपियाँ खर्च भयो भनेर भन्दै थियो भन्दै
हजुर हजुर खुसी। अहिले कुमारका छोराछोरी जस्तै सावित्रीका हाम्रो भाउजूका छोराछोरी रोका खान बुझी।
म त हेर, तर तिमी दुइटैले म हेर देविका कस्तो साबिता भाउजूलाई रुवाएको त कस्तो मलाई यति मन दुखेको छ बिचरा उसलाई त।
भनेकै मान्दिनँ नि त। सुबुलाई बस भाइ, बाहिरबाट सबैले सपोर्ट गर्छु, बरु पसल गर्छु त्यसलाई टर्चर नदिने कागज एउटा पेपर बनाएर आऊ भन्दा मान्दिनँ नि। पछाडिबाट ट्याङ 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 भुकेर बस्छ नि, रिस उठ्दैन त।
के रिस लाग्यो त दुईजना बसेर सम्म आयो नि अरे हाम्रो सरिता
सीमा त्यो रक्सी ठोक्ने सीमाको पछि लाग्छ आज सीमाको आइडीबाट आएको,
सीमाको पछि लागेको थिएन, सीमाले उचाल्छ नि, सीमाले नै गर्छिन्, मान्दिनँ नि।
दिदीको रमाइलो छ।
सीमाको आइडीबाट आएको देखिरहेको थिएँ आज, सीमाको आइडीबाट।
अनि त्यसले उचालेको हो नि।
त्यस्तो अरूलाई घरमा बिगार्नुहुन्न।
बेजेती अरे सानो सिस्टर।
दिदी बहिनी सचेत हुनुपर्छ, कसैको घरमा बिगार्नुहुन्न।
हामी साथीहरू कोपिलाले पनि बुढा पाएको हो, कोपिलाले पनि बुढा पाएको छैन।
कति कुरा काट्नुहुन्छ कि जसको कुरा गरेर सम्म खाएको पच्दैन। अह पच्दैन सिर्जना सिस्टर यार, के अनि त अर्कै कुरा काट्ने भयो भने कन्ट्रोभर्सी ल्याउने बस्ने।
सिया सिस्टर यस्तो भन्छु, कोपिलाले न्याय दिनु पर्दैन, कोपिलालाई बुढा नै चाहिन्छ, बुढा नै चाहिन्छ भन्नुहुन्छ, म दिन तयार छु, छोराछोरीको बाउ दिन तयार छु म, तर सावित्रीलाई न्याय दियो।
म कपाल कोर्न भिडियो कतिहरूको बुढा
कोपिलालाई न्याय म दिन्छु ल, मलाई छोड्नु परेछ भने कोपिलालाई लगेर छोडिदिन्छु, उसको बुढा जिम्मा लगाइदिन्छु होइन।
को लागि म
कोपिलाको लागि म न्याय दिन्छु ल, सावित्रीको लागि न्याय दियो कसम हो ल। कोपिलाको लागि यत्रो 11 वर्ष बुढा पाइनन्, मैले दिन्छु ल, म दिन्छु, छोराछोरीको बाउ मैले दिन्छु, छोराछोरीको बाउ मैले दिन्छु, सावित्रीलाई न्याय दिने हो क्या तिमीहरूले, बुझ्यौ?
भिजाको काम हुँदैछ सिस्टर। जिन्दगीमा हेर केटी हो, जिन्दगीमा साथीको चाहिँ साथ नछोडा, बरु गाछ छोडा साथ नछोडा।
कोही खोज्दै कोही खोज्दै
हेर केटी हो, खाने चुप्रुको गर्ने, आज यस्तो उस्तो कहिले जिन्दगीमा नगर। किन भनेपछि हामी छोरी मान्छेको मन छोरी मान्छेले रोउन हुँदैन।
कोही खोज्दै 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 कोही खोज्दै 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 हिँड्ने मान्छेलाई साथ दिन्छ, एउटा घरमा सत्य सावित्री भएर छोरछोरी पालेर बसेको मान्छेलाई साथ दिँदैनौ। अनि कसको कता कता त्यो पोइ चाख्दैछ, कता कसको नामर्दा र सँगै सुताएको रे छुन आएन भनेर नामर्दा र त्यस्तो मान्छेलाई चाहिँ साथ दिँदै हिँड्छ होइन जिन्दगी है। साथ दिने पनि एउटा अलि राम्रो मान्छेलाई दियो क्या, मलाई पनि दिन पर्दैन। म नि कुन राम्री, म कुन साको राम्री भनेको छैन, मलाई
गीता दिदी नमस्कार है, के भन्नुभएको हजुरले? कहिले सिया बहिनी तिमी मेरी बहिनी हो कि होइन भन त। हो नि मेरो दिदी, लभ you दिदी।
खतम रहेछ। अनि साथ दियो जाऊ, सावित्रीले दियो, कोपिलालाई म दिन्छु, कोपिलालाई उसको बुढा अब अर्को वर्ष यहीँ बोलाउँछु, उता जानलाई अब हुँदैन होइन, लगेर उहाँ साथमा तपाईँको बुढा ल्याइदिए भनेर जिम्मा लगाइदिने मेरो काम
अर्को यो वर्षमा आउँछ।
गर्छु मैले। जतिखेर नि मेरो के अरे चरित्रमा अम्ला उठाएको त कहाँ बिर्सिन्छु र मैले, मलाई नङ्ग्याएको त कहाँ देख्छु र मैले, त्यो बिर्सिन्छु र म त जिन्दगी बिर्सिन्न यार, होइन क्या। ल ल गल्ती भयो चारैजनाको दुईजनाको गल्ती भयो, चुपचाप बसेको भए केही हुँदैन, लाइनमा आएर भण्डाफोर गर्नु नै गल्ती हो कि, हो कि होइन? खालि मलाई मात्र नराम्रो रन्डी भालु रे रन्डी भालु अरे रन्डी भालु रे भए त म भए त छोराछोरीको लागि मान्छे नराम्रो काम गरेर नि छोराछोरी पाल्छन् भाइ, त्यसलाई त रन्डी भालु भन्न पाइँदैन हो कि होइन सीमा? ए ठकुरी महारानी
हो।
पागल नाम लिएर बसेको छ, भन्दैछ दाइले फेरि यहाँ गाली गरिरहेको मलाई, नाम लिएको होइन हौ।
भरत तपाईँको दाइ होइन, मेरो लाइफमा नि आएर कस्तो गाली गर्नुहुन्छ भाइ, किन हो?
ओ मिनाको नामले भनेर मिनालाई चुप लाग भन नि, हामी चुप लाग्छौँ। कस्तो यो के अरे आफ्नो
ए तपाईँको आफ्नै दाइ हो, मलाई कस्तो गाली गर्नुहुन्छ हौ उहाँले?
पक्ष उसलाई चुप लाउन लाग्नु पर्यो नि।
दाइ
म त फेक होला भनेको त। सिया दिदी मेसेज
होइन दाइ नै हो।
छोरी कस्तो
हेरिरहेको छु यार डार्लिङ।
उसले चाहिँ चाकाबाट बोलौँ कि केबाट बोलौँ भन्ने छ, अनि उसलाई चुप लाग्न लाग्नु पर्यो क्या पहिला। म रन्डी भालु भएर हिँडेँ भने म हिँडेँ त रन्डी भालु भएर,
जे भयो नि भरतलाई चित्त दुख्छ नि यार, त्यसरी नभन्नु न बिचरा।
म भए त रन्डी भालु भए त म
दाइ नमस्कार। दाइ नमस्कार।
त फेरि कसको त भाउजू भाउजूको तिमीहरू कसले न्याय दिन्छ? कसले को न्याय दिने? सात अनुसार टिकटकमा आएर बसेको छ न्याय दिने, भुत्राको न्याय दिने तिमीहरूले को न्याय दिने?
होइन। यहाँ अरूले दिन्छ होइन, सबैले साथ दियो भनेको हो के?
मजा हावा हावा कुरा नगर टिकटक लाइभमा बसेर। नामले किन नाम लिनु पर्यो?
कसको साथ दिनु त? मिनाको?
तिमीहरू खुब टिकटकमा बसेर न्याय दिने भएछ, खुब न्याय।
कसले झारिदियो
कसले झारिदियो?
कुन गाह्रो
हो त अहिले
मिनाले उचालेर भाइ
उचालेर पठाइसके जस्तो छ। लु छोड्यो
ए छोडिदियो कि यार, मिनाले पठायो होला, मिनाको नाम लिँदा उसलाई चित्त दुख होला, जे भए पनि त पहिला पहिला ल्याप्पा ल्याप्पा गरेका हुन् यार, जस्तै भए चित्त त दुख्छ नि यार भरतलाई, यार छोडिदियो यार।
भरत दाइ हुन्छ त्यसलाई भन्नु कस्तो रहेछ थाहा पाउँछ भन्नु।
कुमारले त सबै समाएको थियो, सबै गराएको थियो।
कुमार।
हो नि काली।
सावित्री भनेको चाहिँ फेरि भरत दाईको बुढी हो।
अँ
ए ए
कहिले तिम्रो लाइफमा आएको थियो र?
मेरो लाइफमा नि आएर कराउँछ कि भरत दाईले, म त कुरा चाहिँ फेकाइदिए जस्तो लाग्थ्यो कि रियल आइडी चाहिँ मलाई कस्तो गाली गर्नुहुन्छ, कस्तो रफ रफ बोल्नुहुन्छ मलाई नि।
जोडी
मिनाले कल गर्दै थिए अरे।
न्यायको लागि साथीको न्यायको लागि कसैले क्या सहयोग साथीहरू सहयोग माग्छु भने सहयोगको लागि माग्छु भने सबैभन्दा सर्वप्रथम 1 लाख रुपियाँ मबाट
सहयोगको कुरा गरेको हो नि त हो दाजु, सहयोगको कुरा गरेको। अब तपाईँको त्यस्तो पैसा अब सबैले पैसा पैसा पेल्ने मान्छेले अब सहयोग गर्न पाइन्छ नि हो दाइ, सहयोग गर्न पाइन्छ नि।
सावित्रीको सपोर्टमा सबैभन्दा सर्वप्रथम म छु यहाँ कुमार सार्की 1 लाख रुपियाँ सातको बिट लिएर बसिरहेको छु।
तर होइन देविका सिस्टर, तर सावित्री दिदीलाई नि मान्नै पर्छ।
फोनमा बोल।
अरू भएका भए कति आन्दोलन गरिसक्थ्यो होला, तर उहाँको एक शब्द मैले सुनेको पनि छैन कति हुनुहुन्छ भनेर। कसम त्यो एकचोटि युट्युबमा देखेको थिएँ होला मैले होइन, त्यो आएको रहेछ, तर मैले एकचोटि उहाँको बोलेको शब्द पनि सुनेको छैन।
बोल्छन्, बोल्न त
तर मेरो बुढा खोसिस्, तैँले यो गरिस् त्यो गरिस् यस्तो उस्तो, अह मैले सुनेको छैन उहाँको बोली क्या।
कुरा लाउँदैछ अरे, उता फोन गरेर गफ गर्दै म लाइभ बसेर भुगी भनेर कुरा लाउँदैछ।
ए होइन होला नि यार, छ्या।
अहिले मेरो बुढीको भाउजू हो, उनलाई त सपोर्ट मैले गर्नुपर्छ होइन, भोलि दुःख पाउँदैन। सर्वप्रथम सबैभन्दा म अगाडि म
हेर न यार, सिर्जनाले के भनेको छ, हुन त मीना भन्ने पनि राम्रो मान्छे होइन, तर पनि हजुरहरू पनि रे।
हो होइन, हामी पनि राम्रो छु भन फोन गर्दैछु नि यिनीले हो रे, फोन गर्दैछ अरे, म्युट बस्दा थाहा भइहाल्छ नि नभए। दाजु फेरि कता रन्केर आएछन् फेरि यता। दाजु नआउनु, तपाईँको कुरा गरेको होइन, तपाईँलाई किन चित्त दुखाइ, तपाईँको कुरा गरेको हो र? अचम्म भाइ, मैले तपाईँको कुरा गरेको छैन, बुझ्नुभयो? तपाईँको कुरा गरेको छैन।
एउटा मनमा भएको कुरा भनौँ, मेरो जिन्दगीमा ताण्डव मचाएको उहाँ महाशयले हो। उहाँ महाशयले ओके ओके उहाँ महाशयको घर राम्रो हुन्छ भने सर्वप्रथम म उभिन्छु।
ए आफ्नो माल गतिलो नभएर तपाईँको, चुप लाग्नु। त्यो तपाईँको माल गतिलो नभएर अर्कालाई दोष नलाउनु फेरि भरत
कसले हो नि यता नि ठिक्क उता नि ठिक्क भनेको हाम्रो भगवतीलाई कसलाई भने हो? नामै तोकेर भन्नु न, मलाई भने हो? यता नि ठिक्क उता नि ठिक्क भने नि यार, मलाई भने होला।
म त अहिलेसम्म मिनाको उसमा ऊ पनि गएको छैन है, मलाई ठिक्क भन्यो भने त फेरि
है। दाजु अरूको बारेमा चाहिँ सुन्दै नआउनु होइन दाजु, है चुप लाग्दैन तपाईँ पत्ता पत्ता
म त पहिला पनि ज्वाइँ भन्नुहुन्थ्यो, अहिले पनि ज्वाइँ
त्यो सिस्टरलाई कसले म्युट हानिदियो यार, मैले ठ्याक्क पढ्न लाएको थिएँ।
जति रोएको नि तिनवटा डबल मिना रुनै पर्छ अनि त रोएको छ नि भाउजू, किन नरुनु।
तपाईँ यसो पनि ज्वाइँ उसो पनि ज्वाइँ भयो त्यो
मिनाले
कुरा होइन।
हाम्रो दाइलाई चाहिँ भाउजूको साँच्ची पिट्टिकै माया लाग्दो रहेछ। भाउजूको नाम मिनाको नाम लिने बित्तिकै माथि चढ्छ नि त। दाजु अलिकति मनमा माया छैन।
कमेन्ट गर्ने दही चिउरीहरू कि ए सिस्टर त्यही त मलाई भन्नुभएको छ कि भनेर फेरि मलाई त बेल लान्छ कि त बानी छ नि त मेरो, त्यो भएको भएर फेरि कता छस्को लाउने क्या।
म त मरेँ हो। हुन त मायामा त्यस्तै हुन्छ, भए पनि दाजु अलिक त्यति साह्रो पनि गर्नु भएन। भोलि
ए भरतले मासु खुलाइन्छन् क्या के मिनालाई? बेला मासु खुलाइदिएको भए त्यस्तो नि हुने थिएन। मिना भन्दा यता फेरि छ्यारे।
त भाग नाम कसैको नाम नलिई है भनेको छु नि अरे। ए त्यहाँ उता गएर भन दाजु, उता गएर भन जाऊ, हामीलाई नभन। उता गएर नाम नलिई भन, अनि हामीले किन नाम लिने हो र? ए त्यसो के रे उता गएर नामै नलिई भन्नु, हामी यता नामै लिँदैनौँ। मेरो नाम नलिई भन्नु। कसले झार्दियो भट्टाभट, कसले झारे है?
त मेसेन्जरमा आइज त। त्यो नाम किन बरु
छैन मोबाइलै छैन मेरो,
के अरे?
मोबाइल छैन के? कसले झारिदियो? नझार न हौ, बोल्न दियो के? नराम्रो भने नि त मेसेन्जरमा आइज भने त हौ। नझार नझार। रमा आइज, रमा welcome छ है, पार्टी चेन्ज गर्नुपर्छ हामीले।
ए सुन्नु, बाटा हिँड्ने बटोवाला भन्दा पनि आफ्नो घर फ्यामिली सम्हाल्नुपर्छ होइन। छोराछोरी त्यत्र छन् बिचराहरू होइन, बिचरा त्यत्रा छोराछोरीलाई छोराछोरीको आँखाबाट आँसु आउनु चाहिँ दिनुहुन्न है।
ल ल ल छोडिदिनु, तपाईँ नबोल्नु नबोल्नु। अब तपाईँको त छोड्दा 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 नझार गाइज, नराम्रो बोले त। मेरो मोबाइल छैन है दाजु कल गर्नलाई।
सुन्नु भएको छ भने सुन्नुहोस्, बाबु ढाँटेको आँसु लाग्छ जस्तो मलाई लाग्यो त्यस्तै लाग्छ। 2-4 वर्षपछि फेरि लाग्छ फेरि।
दुईटा जार जारले बोल्न दिउँ न।
ओइ हुन्न, त्यस्तो म बोल्न दिन्न, त्यो झगडा गराउनुहुन्न। जार भन्न मिल्दैन, उसले अपशब्द बोल्दैन, त्यो झगडा जारै भन्नुहुन्न।
म पहिला अपशब्द भन्ने के उहाँ जार होइन नि त, उहाँ जार होइन, उहाँ त जेठानो हो।
जिस्क्यौ
पहिला जेठानो अहिले पनि जेठानो हो।
अनि सम्मान गर्छन् कि
ए त खातेलाई बोलाउँदै त, रन्डीको छोरालाई बोलाउँदै त।
कसलाई मुख
सार्की रन्डीको छोरा ठुलो कुरा गर्छस् मादर चोत मुजी। तेरो बाउलाई भनेछ राँडीको छोरा, साँच्चीकै खाते। तेरो बाउलाई भनेछ ओए सार्की, के भनिस् र तैँले फेरि भन्थ्यो एकचोटि।
कसलाई मुख छाड्यो तपाईँले भने? बौला छ कि क्या हो?
यो मान्छे धरतीको बोझ हो कि जस्तो लाग्यो मलाई त साँच्चै। ल के केही गर्नुपर्ने हो कि हो यसलाई?
बौला छ कि क्या हो? त्यो बच्चाको आँसु लाग्छ भनेको नराम्रो भने छैन, बौला र आएछ भने छ्या।
यो मान्छे 100% धरतीको बोझ हो। ल
राम्रो बोल्न आउँदैन कि क्या हो है? जहाँ पनि नराम्रो बोल्दै एउटा हिँडे यार।
यो मान्छे
कसले तानिदिन्छ नतान मोनिटरको मुजीहरू सबै मोनिटरलाई हटाइदिन्छ है।
हिजो मेरो जिन्दगीमा जति भार पऱ्यो त्यो भार चाहिँ त्यहाँ नपरोस् भनेर मैले भन्न खोजेको थिएँ। यति धेरै भुक्नु पनि राम्रो होइन है,
जे पनि बोल्छ यार, जे पनि बोल्छ, जे पनि बोल्दो रहेछ भाइ।
यति धेरै बोल्ने
के बोलेको त्यस्तो?
भतुवा, मतलब भतुवा भन्ने यिनीहरूलाई
कति बोलेको भने अचम्म हो, केही भनेकै छैन उसले भने सिकाएर पठाउँदै रहेछ क्या हो?
राम्रो कुरा।
केही बोलेको छैन आएर माथि त्यो अर्कालाई राँडीको छोरा रन्डीको छोरा भन्छन् भने तपाईँले नराम्रो बोलेको भएछ भने पो हो ल भनेर भन्नु।
त्यसले त पुरै।
नलिउ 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 नलिउ, छोडिदेऊ।
कसले के अरे रमा,
नलिउ क्या, नलिउ।
कसले भरतलाई तानिदिन्छ नि होइन, न केही भनेको छैन, मुख छाड्छ भाइ त्यत्तिकै।
अँ, फोकटमै पराउनु। हो, छोड्दै क्या। त्यो दाइले खाएको छ, दाइ गलत होइन, गलत।